भाइ हुँदैछ भाइ? हुँदैछ।
कहाँ पो थियो? त्यो उयोमा थियो।
एकछिन त्यो फेसबुकको कुरा म जोड्छु नि, हुँदैछ है। अन्त जे चिज पनि म गर्छु नि मेरो मनको लागि गर्थेँ क्या मैले, कसैलाई देखाउनु।
हजुर।
अनि म क्लास 10सम्म चाहिँ त्यही फेजमा थिएँ क्या। अब सरले केस काट भन्यो, केस ठिकै छ,
हजुर।
प्रश्न त्यो गरी मलाई इरी लाग्थ्यो, केसै खऱ्यो क्या मैले। अब भोलि त के सोच्ला त्यसले, त्यो मान्छेले रिस उठ्थ्यो नि त, त्यस्तो हुन्छ नि।
अँ,
अब केस काट काट भनेपछि अब इरी लाग्थ्यो क्या मलाई।
हजुर।
अन्त त्यही भएर बरु उसलाई पनि ढुक्कै, मलाई पनि ढुक्कै, केसै खऱ्यो त्यो बरु, त्यस्तो खालको हुन्थ्यो नि सल्युसन।
सल्युसन।
अब कति हिस्ट्री क्लासमा म्याथ प्र्याक्टिस गरिबस्दाखेरि मिसलाई रिस उठ्थ्यो, मिसले निकालिदिएको पनि छ।
हजुर।
तर अहिले मिसहरू राम्रो छ सबैसँग, सबले माया गर्छ मलाई, हुन्छ नि।
हजुर। हजुर।
म बेसी मान्छेसँग बोल्दिनँ, म मेरो लागि गर्थेँ।
हजुर।
अनि त्यही भएर चाहिँ मेरो क्लास 10सम्म म्युजिक पनि गर्थेँ सँगसँगै होइन, गर्थेँ।
हजुर।
अन्त त्यति बेलाको उमेरमा 2009को 9 हुनसक्छ, मेबी 9 10 त्यही एजमा चाहिँ मैले 20 रुपियाँ आमालाई मागेर गएर चाहिँ मेरो फेसबुक आइडी खोलिदिनुहोस् न भनेर चाहिँ मैले खोलेको।
हजुर। हजुर।
त्यहाँदेखि म गिटारहरू पनि हाल्थेँ, पछि पढ्नु पनि पऱ्यो होइन।
हजुर।
अब हुँदाखेरि चाहिँ त्यहाँ त्यसरी कन्टिन्यू भयो। त्यति बेला सायद धेरै न्युज मिडियाहरू पनि कम्ती थियो हाम्रो पालामा, जब मैले अब हुन्थ्यो नि गर्थेँ, त्यो होला सायद।
ओके, त्यहाँदेखि। हजुर। हजुर। हजुर।
अब मलाई त्यो नभएको त्यो अब 1Gको हो कि कतिको आधी जीको नि।
हजुर। अब त्यति बेलाहरू भनेपछि अब। हजुर।
अब त्यो अहिले टक्क प्लाट्ट खोलिन्छ नि,
अँ, पर्खिँदा है घुमेको घुमेको।
बिहानदेखि बेलुकासम्म त्यो हुन्छ नि। उसले हाई भन्नेबाट चाहिँ अब बाहिरको मान्छे क्या, उसले हाई भन्दै यता चाहिँ यस होइन हेलो भन्नुलाई चाहिँ अब बिरालोको सिङ उम्रिन्थ्यो भाइ, त्यो खालको स्पिड थियो इन्टरनेटको होइन।
हजुर। हो त।
त्यहाँदेखि गर्दै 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 आएको हो। अन्त मैले कति ग्याप पनि गरेँ, पढ्नु पऱ्यो आफू, पढ्दाखेरि ग्याप पनि गरेँ।
हजुर। हजुर।
त्यस्तो हुँदाखेरि त्यो युट्युबहरू छैन, त्यो च्यानल डिलिट भयो अब कुन जमानाको गीत होइन, त्यो कुन जमानाको आइडीहरू डिलिट भयो।
हजुर। हजुर।
अनि अहिले रिसेन्टली गर्दैछु होइन।
हजुर।
अब म फर्स्ट हो भनेर त भन्दिनँ, अब अरू पनि छ धेरै त्यस्तोहरू होइन।
ओके, अब तपाईँले स्टार्ट। हजुर। हजुर।
तर यो अब हुन त पहिला बाँदरै आएको भन्छ, तर बाँदर बाँदरै छ नि त, हामी पछि मान्छे आए पनि अब फर्स्टै भएर पनि भएन नि त, गुण पनि हुनु पऱ्यो नि त।
हजुर। हजुर।
अब म त फर्स्ट पो त, सबैभन्दा फर्स्ट भनेर के भन्नु होइन, तर गुण पनि हुनु पऱ्यो नि त।
भएन। हजुर।
तर मैले ग्याप पनि गरेँ, अहिले त ठिकै छ, चलिरहेको छ।
हजुर।
त्यसरी चाहिँ मैले सुरु गरेको, सुरु गरेँ त्यसरी।
त्यसरी हजुर।
अब कम्प्युटरदेखिको सुरु गरेँ होइन, त्यो अब आयो 20 रुपियाँ दिएर।
तपाईँले त्यही भन्दाखेरि मलाई पनि मेरो त्यही टाइम्सहरू क्या रिकल भयो नि त, त्यो घुमिरहन्थ्यो नि त है फेसबुकमा एउटा केही गर्नु छ भने पनि घुमेको कोट्याएर।
10 रुपियाँको भाउचर कोट्याएको हुन्थ्यो नि एयरसेलको। मेरो काका थियो कि, पुरा बात मार्ने क्या, नाम भन्दिनँ है, भाउचर जानुपर्ने कि दोकानको त उसले नै तोडिदिने क्या, गर्लफ्रेन्डसँग बात गर्नु त नपुग्दो रहेछ कि, आम्मा उसले नै त्यो भाउचर बुकिङ क्या, अब दोकानमा हामीले त भाउचरै नपाउने क्या, त्यो स्क्रच, तर मजाको थियो क्या हुन्छ नि त्यो।
हजुर। ए ओके, हजुर। स्क्रच गरेर है त्यो। हजुर। हजुर।
अहिले सम्झिँदा मजाको त्यो युग भनौँ न है, टाइम मजाको।
हो त, टाइम है।
हामी काठगाडीमा खेल्थ्यौँ, सुलसुले खेल्थ्यौँ, डिब्बुली खेल्थ्यौँ, क्याक्टिस खेल्थ्यौँ, मजाको क्या।
हजुर। हजुर।
अब अहिलेको नानीहरू हुन त अब समयसँग चल्नु पनि पर्छ, जता हावा चल्यो त्यतै गोटी उडाउनु पऱ्यो नि त।
हजुर।
तर अहिले चाहिँ अब खोइ के भन्नु है, त्यही कारण त म भन्छु नानीहरूलाई हामी बेसी नै पढेछौँ क्या, हामी पढेर त हामी दुःख पाएको।
हजुर।
अब तपाईँ राम्रो पढ्नुभयो, आमा बाउले दुःख गरेर रुजी भिजी खाएर, सुक्खा रोटी खाएर, आमा कमान गएर हुन्छ कि लम्बेडा रोपेर हुन्छ कि जे गरेर पढायो नि त मलाई, शिक्षित बनायो।
हजुर। हजुर।
अब पढाएपछि के गर्नु, अब यत्रो ग्रेजुएसन गरेँ अथवा होइन, म त ग्रेजुएसन गरेको छु नै, म त ड्रप आउट हो, सिधै हो।
हजुर।
तपाईँ ग्रेजुएसन गर्नुभयो, ऊ कुनै के गर्नुभयो, ऊ पढ्यो, ऊ फलाना पढ्यो, अब हामी त्यो बोतल उठाउनु अप्ठ्यारो लाग्छ फेरि, पढायो नि त, अब पढाउँदै नपढाएर बोतल उठाइदिन्थ्यो नि, त्यो पनि छ है प्रश्न एक।
अँ।
सेकेन्ड कुरो फेरि हामी अब कति कुरा लजाउँछ पनि, म त अब जति सक्दो भन्छु आफू गर्नु छ, आफू खानु छ, मतलब छैन ल, बोतल पनि उठाऊ।
हजुर। हजुर।
हामी अब एक प्रकारले हेर्दाखेरि हामी बेसी नै शिक्षित पनि भएको जस्तो लाग्छ, एक प्रकारले हेऱ्यो भने अब त्यही हो, अब गर्नु पनि पर्छ होइन कतिवटा कुराहरू।
हजुर। हजुर। सो अहिले है तपाईँको अब आमा हुनुहुन्न होइन, अन्त अब अहिलेको यो टाइममा है तपाईँको आमा हुनु भएको भए चाहिँ होइन तपाईँलाई कस्तो प्रकारको सजेसन, लाइक अब तपाईँलाई के भनेर चाहिँ उयो गर्नुहुन्थ्यो, मतलब खुसी हुनुहुन्थ्यो?
आमा खुसी हुन्थ्यो नि, एकदमै खुसी।
हजुर।
म गिटार बजाउँदा आमासँग गीत गाउँदै बजाउँदै मजा आउँथ्यो।
हजुर।
आमा राम्रो थियो। आमा यस्तो हो नि त, जुनै चिज पनि हुँदाखेरि कहाँ महत्त्व दिन्छ त।
हो त।
आज सुब्बु ब्रो छ यहाँ, तपाईँसँग बात गरिरहेको छ, मेरो गीत छ। अबको मान्छेले मलाई, अहिलेको मान्छेले मलाई महत्त्व दियो, मलाई गाली गर्छ, तर यो कुरा जब म बित्छु नि तब मेरो गीतको भ्यालु थाहा हुन्छ क्या, तब मैले नोबल प्राइज पाउँछु,
हजुर। भ्याल्यु, यस। जब हजुर।
जे पनि पाउँछु नि, खदा पाउँछु, धुप अगरबत्ती धुप मलाई जलाउँछ, मलाई खाँचो छैन। त्यो के व्यर्थै भयो नि त। त्यो जिउँदो मान्छे हुँदाखेरि चाहिँ उसलाई विरोध गर्ने, मरिसकेर चाहिँ उसलाई खदामाला गर्ने होइन, यो त मलाई खालि होइन नि, त्यो त त्यो मान्छेको प्रवृत्ति नै हो पहिल्यैदेखिको क्या।
अहिले हो त। हजुर। हजुर।
अब थिएन र सोक्रेट्स भन्ने डरलाग्दो खतरा मान्छे हो, उसलाई पनि त्यस्तै गर्यो। बुद्ध, गौतम बुद्ध जुन चाहिँ भन्छ होइन, उसलाई पनि बिख खुवाएर थुकेर होइन भ्यालु गरेन नि।
हो त। हजुर। भ्याल्यु गरेन।
अब पछि बुझ्यो नि त बुद्धको खास ज्ञानहरू, क्राइस्ट भयो, सुलीमा चढायो, मरिसकेर अब हामी गर्छौँ होइन।
हजुर। हजुर।
अरू पनि धेरै छ यस्तोहरू।
हजुर।
अब ओशो भनौँ न, रजनीश भन्छ, खतरा मान्छे हो नि, तर माल पाएर चाल पाएन नि त, चाल पाउँदैन रहेछ।
हजुर।
तर मलाई गुनासो पनि छैन। तर मैले भन्नु चाहेको मूलभूत कुरा यही हो, हुँदाखेरि चाहिँ भ्यालु गर्ने क्या।
हजुर।
मलाई पनि त्यही लाग्छ। अब आमा थियो, हुनुहुन्थ्यो, आमाले गाइड गर्थ्यो, कराउँथ्यो पनि। मलाई अहिले मैले दुध पनि दुहेको, घाँस पनि काटेको हो होइन, त्यो अहिले पनि म छु, सबैको छ क्या।
हजुर। हजुर।
किनभने आमाले सिकायो नि त मलाई, भात पनि पकाएकै हो। बरु अहिले अलिक अल्छी भएको छु म, किन भन्नाले अहिले चाहिँ अब त्यही हो, अब हुन्छ नि, अब समयसँग चल्नु पनि पऱ्यो।
हजुर। हजुर।
र पनि अहिले स्टिल जे चिज पनि गर्नु लाग्यो भने म गर्छु क्या, किन आमाले सिकाएको थियो नि त हुँदाखेरि, जिउँदो हुँदाखेरि।
हजुर। हजुर।
र आमासँग मेरो एकदमै राम्रो सम्बन्ध थियो, बाबासँग पनि राम्रो सम्बन्ध छ। बाबालाई चाहिँ म रेस्पेक्ट गर्छु, बाउले जतिसुकै गरोस् म कहिले मुख लाग्दिनँ, कुकुर गाली गरे पनि, किन बाउ बाउै हो नि त, के कसो भन्नुहोस् त।
हजुर। हजुर। हजुर।
अन्त आमाले गरेको जति पनि छ, बाउले गरेको म कहिले बिर्सिँदिनँ क्या। उनीहरू मेरो जिउँदो भगवान्, उनीहरूले मलाई जतिसुकै सोचोस्, गाली गरोस्, पर्वाह छैन क्या मलाई, उनीहरू जिउँदो भगवान् हो।
हजुर।
र हरेक मान्छेले, हरेक दाजुभाइ तपाईँहरूले पनि आफ्नो आमा बाबालाई, हुन त सायद मैले बाउलाई खुसी दिनु सक्छु सक्दिनँ, दिएँ दिएन, विगतको दिनमा मैले बाबालाई मन पो दुखाएँ कि होइन, आपालाई मन दुखाएँ अथवा कसैलाई पनि मन दुखाएँ, तर मेरो मनमा त्यस्तो क्या रिस राग हुन्छ, किन हुँदैन, हुन्छ।
राइट। हजुर। हजुर। तर त्यस्तो हुँदै हुन्छ नि फ्यामिलीमा, हजुर, सबैको फ्यामिलीमा नै हो।
तर मेरो मनमा भने मेरो आन्तरिक हृदयबाट त्यस्तो केही पनि छैन, बाउ बाउै हो क्या।
तर at this moment they must be proud of you, होइन?
at this moment proud होला नि त, देखाइबस्ने होइन नि त।
हजुर।
आमा र बाउमा धेरै भिन्नता छ नि त।
हजुर। हजुर।
छोरी मेरो मनको कुरा जति म आमालाई भन्थ्यो क्या, रेला गरेर हुन्छ कि अब आमाले हिर्काउँछ, कचेटो पो हान्छ कि भन्नु म आमालाई भन्थेँ।
हजुर। हजुर।
त्यही कुरा म बाउलाई भन्नु सक्दिनँ नि त।
हजुर। हजुर।
छोरीले पनि त कति कुरा आमालाई भन्नु सक्नुहुन्छ, कति कुरा बाउलाई भन्नु सक्दैन नि त।
आमालाई, हजुर, सक्दैन, हजुर।
तर मैले भन्नु चाहेको आमा होस् अब छैन होइन, अब जे जस्तो भए पनि मैले दुःख चाहिँ दिइनँ क्या आमा बाउलाई, साँच्ची भनेको जिन्दगीमा मैले दुःख दिएँ।
हजुर। हजुर।
म मेरो बाबा आर्मी हो, मैले कसैले घमण्ड पनि गरिनँ क्या मेरो बाउ फौजी हो भनेर। म फाटेको जुत्ता लगाएर स्कुल जाने केटा हो, सर्ट कोही बेला मैला लगाएर जान्थेँ, कोही बेला फाटेको लुगा लगाएर जान्थेँ।
हजुर। हजुर।
किन भन्दाखेरि सिकायो नि त आमाले, आमाले कसरी हुनुपर्छ छोरा मान्छे, दुःख भोग्नुपर्छ।
हजुर। हजुर।
अहिले पनि भोगिरहेको छु, अहिले पनि स्ट्रगल गर्छु, तर खुसी भएर गर्छु अहिले चाहिँ।
हजुर।
कतिवटा स्पिरिचुअल कुराहरू पनि छ होइन, आफ्नो रियलाइजेसन।
हजुर।
तर जे जस्तो भयो भने म त अरूलाई यही भन्छु, अब आमा छैन भनेर मैले आमाको गुणगान गरेको छ होइन, तर जसको पनि छ भ्यालु गर क्या।
हजुर। हजुर।
उसको आमा छैन होइन, कसैको छैन होला, यदि छ भने चाहिँ भ्यालु गर।
भ्याल्यु, हजुर।
आमा खालि होइन, साथी मित्र पनि, जस्तो तपाईँ हुनुहुन्छ, तपाईँको मैले भ्यालु गर्नु पऱ्यो नि त।
हजुर।
भोलि दिन तपाईँ मरिसकेर अथवा तपाईँ कहीँ गएछ, ए ऊ त राम्रो थियो त,
भनेर फाइदा छैन है।
के फाइदा? अन्त त्यस्तै गरी मेरो गीतहरू छ, मेरो सृजनाको कुराहरू छ, मैले गीत बनाउँछु, मैले भनिदिन्छु भाइ बहिनीको लागि। अब म मरिपछि सकेर ए सुब्रत भयङ्कर भयो त, कुनै के जन्ती, ए मलाई मतलब छैन, मलाई त्यो मान्छेले त फेरि पोस्टर बनाएर पुज्नु पनि बेर लाउँदैन फेरि।
हजुर। हजुर।
मरेको मान्छेले चाहिँ भित्तामा आएर पूजा गरेर के फाइदा हो,
हजुर।
जब जिउँदो हुँदा चाहिँ गरेन भनेदेखि त्यो भन्नुहोस् त।
हजुर, हो त।
जिउँदो हुँदा गरेको थियो भने चाहिँ त्यो पोस्टरलाई पूजा गर्दा हुन्छ होला, पुग्छ होला।
हुन्छ।
तर जिउँदो हुँदा चाहिँ गरेर मरेपछि त्यो पूजा लगायो, ऊ त भयङ्कर पो थियो, डरलाग्दो म्युजिसियन भयो अरे, डरलाग्दो क्रान्ति भयो अरे, कुनै के, म त भाडमे चाहिँ मलाई नगरौँ
ओके। सो दार्जिलिङको सुन्दरता पनि देखाउनु, एट the same time है, तपाईँले जुन चाहिँ यो पोलिटिकल इस्युजहरू पनि अब देखाउनुहुन्छ है सुन्दरताको साथसाथ है, अनि यो गर्नुमा चाहिँ अब तपाईँलाई है कतिको च्यालेन्जिङ लाग्छ यो गर्नु चाहिँ?
च्यालेन्जिङ त अब के भन्नु, अब च्यालेन्जिङ त होइन, अब खोइ अब मनभित्र त्यो एउटा देह भन्छ नि होइन, त्यो एउटा तृष्णा भनौँ न, तृष्णा थियो, त्यो तृष्णालाई मैले उतार्ने अघि म्युजिक भन्यो भने त्यो म्युजिकको दरिया उतारेको मलाई त्यस्तो केही कठिनाइ छैन।
हजुर। हजुर।
अहिले पनि तपाईँको बारेमा, सुन्दरताको बारेमा म बयान गर्नु पऱ्यो भने म फटाफट गरिदिन्छु, मलाई त्यसमा केही आपत्ति छैन क्या।
हजुर।
अब उसको बारेमा, तपाईँको बारेमा नकारात्मक कुरा गर्नु भने म नकारात्मक पनि निकालिदिनु सक्छु, फुटानी कुरा होइन।
हजुर।
तर म यदि म मुडमा बस्यो भने चाहिँ होइन, बसेन भने त्यही हो।
हजुर।
मलाई त्यस्तो कठिनाइ केही छैन। तर जे पनि मैले गरेँ नि, चाहे होस् राम्रो होस्, यथार्थको कुरा गर्छु क्या।
हजुर।
यथार्थ भनेको रियालिटी होइन, रियालिटी हो नि, रियालिटीको बारेमा कुरा गर्ने हो।
हजुर।
अब त्यस्तै अब भावनाको इमेजिनेसनको गीतहरू त गाइ पनि रहेको छु।
हजुर।
तर जति सक्दो चाहे कवि होस्, कवितामा लेखेर होस्, चाहे गीत गाएर होस्, चाहे बजाएर होस्, जे चिज पनि रियालिटीमा गरेको चाहिँ राम्रो जस्तो लाग्छ।
हजुर। राइट।
अनि इमेजिनेसन पनि हुनुपर्छ, रियालिटीमा बोलेको चाहिँ राम्रो नि त होइन भाइ?
हजुर। होइन, अब जस्तै तपाईँले दार्जिलिङको सुन्दरता पनि अब झल्काउनु
मलाई मैले भने नि कठिनाइ छैन।
हजुर।
अब कठिनाइ चाहिँ यस्तो हो नि त, फेरि एउटा गीतमा हुने कुरामा होइन नि त फेरि।
हजुर।
अब त्यो पानी मुनिको माछादेखिको मुनामा डाँफेसम्म वर्णन गर्नु पऱ्यो भने त अन्त त्यो एउटा खण्ड काव्यले पनि पुग्दैन नि। दार्जिलिङको सुन्दरता र समाजको कुरा गर्नु कहाँ पुग्छ हौ? न त्यो 5 मिनटको गीतमा कसरी चाहिँ कति चाहिँ भन्नु भाइ? त्यो डियर जनता भन्ने गीत छ नि 7 मिनटको, त्यो गीत त मैले यति लामो लेखेको थिएँ खासमा भन्दा, पङ्क्ति पङ्क्ति घोचेर हुन्छ कि सफारेर हुन्छ कि लेखेको थिएँ। दाजु ए भाइ यत्रो लामो त नगर हौ, त्यो त भजन पो हुने रहेछ त, अब त्यो फिल्मै हुने रहेछ भने आँखामा त झलझल छ नि त्यो शब्दहरू बगिरहेको होइन। मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि दार्जिलिङको सुन्दरता होस् चाहे कुनै पनि चिज होस्, यदि वर्णन गर्नु पऱ्यो भने, यदि व्याख्या गर्नु पऱ्यो भने हुँदैन क्या, सक्दैन क्या, जिन्दगीभरि पनि सक्दैन। त्यो पानी मुनिको माछादेखिको लिएर गर्नु पऱ्यो नि त, माथि हिमाल चुलीको डाँफे मुनालसम्म कहिले गरिसक्नु भाइ? तर त्यही कारण भन्नु चाहेको चाहिँ मैले एउटा गीतमा, एउटा खण्ड काव्यमा एउटा किताब लेखेर हुँदैन क्या, सकिँदैन। यो म्याथ जस्तो होइन क्या, 2 + 2 जोड्दाखेरि चाहिँ 4 हुने, यो चाहिँ साहित्य हो होइन। तपाईँको मैले भने त अघि तपाईँको बारेमा के वर्णन गर्नु भने बट्टाडङ्गा गएको त्यो किताब भरेर पनि कता कता पुग्छ होला कि हुँदैन क्या। त्यही कारणले मलाई कठिनाइ पनि छैन, कसैसँग आपत्ति पनि छैन। मलाई जति मेरो क्षमताले भ्याउँछ म त्यति म गर्नु सक्छु। जो कोही पनि होस् भविष्यमा होइन, जो कोही पनि होस्, दार्जिलिङको होस् कि चाहे उसको आफ्नो नेपालको होस् कि सिक्किमको होस् कि दार्जिलिङ कहीँको होस्, उसको आफ्नो जग्गालाई व्याख्या गर्नु पऱ्यो भने
हजुर।
सक्दैन क्या, गरेर गरिसक्दैन।
हजुर। जस्तै अब अहिले यो डियर जनता भनेर तपाईँले जुन चाहिँ गीतको है कुरा गर्नुहुँदैछ, त्यो गीतको रिलेटेड लाइक तपाईँले यो गीत बनाउनु चाहिँ कहाँबाट मोटिभेसन लिनुभयो अनि हुन्छ नि अब एकछिन।
भन।
हजुर, मोटिभेसन लिनुभयो अनि जस्तै अब तपाईँले यो जुन चाहिँ अहिले डियर जनता भनेर जुन चाहिँ गीतको कुरा गर्नुभयो होइन, अनि तपाईँ यो गीत बनाउँदाखेरि चाहिँ तपाईँले कहाँबाट मोटिभेसन लिनुभयो? अनि जस्तै तपाईँको अब तपाईँको च्यानलमा है अब धेरै प्रकारको मान्छेहरू है, डिफ्रेन्ट डिफ्रेन्ट अब तपाईँले क्रिटिसिजम पनि फेस गर्नुभयो होला भन्ने कुरा नि है, अनि मोटिभेसन चाहिँ कहाँबाट लिनुभयो यो गीत बनाउँदाखेरि डियर जनता?
डियर जनताको चाहिँ कहानी लेख्ने कहानी
अनि यो गीतले चाहिँ स्पेसिफिक कुनै पार्टीलाई दर्शाउँछ कि दर्शाउँदैन, त्यो पनि अलिकति।
राम्रो प्रश्न। यो गीत त अलिक लामो हुन्छ, भन्दा हुन्छ?
हजुर।
यो गीत चाहिँ यस्तो भयो कि खासमा चाहिँ मैले भनेँ नि, मेरो क्लास 5, 4, 3, 2 होइन 10सम्म चाहिँ मेरो अध्ययनशील, अब अध्ययन गर्ने फेज भनौँ न, प्र्याक्टिस गर्ने अथवा अनुभव गर्ने, त्यसलाई मैले भने माथि पनि सोद्धा हुन्छ गाउँको मान्छेलाई। मैले माध्यमिक आउनुभन्दा 1 महिना अगाडि खाता किताब जलाउने मान्छे मैले। माध्यमिक भनेको त्यो कहाँ खेलाइची हो त?
Board exam, okay.
Board exam हो। सोद्धा हुन्छ मेरो गाउँमा कुनै आउनु, मलाई सोद्धा हुन्छ, मेरो बाउलाई सोद्धा हुन्छ, मट्टीतेल लगाएर मैले खनाएर आकाशमा खाता किताब जलाइदियो, धन्न एडमिट जलेन रहेछ।
हजुर, ओके।
एक एकवटाको अनुभव लेख्छु क्या, मान्छेले के भन्छ नि, हुन त अब अन्त त्यो समय अन्तरालमा गीत पनि गरेँ, म्युजिक सबै गरेँ क्या, कुटाइ पनि खाएँ होइन, घरमा गाली पनि खाएँ, भनाभरि पनि भयो, जे जे जस्तो भयो। त्यही कारणले म्युजिक गर्नुलाई चाहिँ मलाई त्यस्तो उयो गर्नु पर्दैन, के भन्नु, खट्नु पर्दैन क्या मलाई, जो खट्नु खटेँ मैले हो। अनि मलाई म्युजिक बनाउनु लागि मलाई त्यो सोचिबस्नु पर्दैन, म प्ल्याट्टै भइहालेँ। अन्त यो डियर जनता भन्ने चाहिँ कसरी आयो भन्ने कुरा होइन, गीत त बनिहाल्छ, किनभने त्यो त गर्दै आएको चिज हो नि त।
हजुर, हजुर।
डियर जनता भन्ने चाहिँ यस्तो भयो कि खासमा चाहिँ अब मैले अब यो रियालिटी बेस्ड हो क्या, रियालिटी बेस्ड हो।
रियालिटी।
अब त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबलाई थाहा छ नि।
हजुर।
तर मुख कसैको त फुट्दैन।
त्यही त भनेको, अब सबैजनाकोमा त्यो गट्स हुँदैन।
हुँदैन नि त, मुख कसैको फुट्दैन भने त।
Why only Subu bro भन्ने नि क्वेसन चाहिँ।
मलाई चाहिँ के थियो भने अब यस्तो हो नि त, अब त्यो एउटा हुन्छ नि, अब के भन्नु, अब त्यो अलिक स्पिरिचुअलमा जान्छ होला कि।
हजुर।
One has to go one day.
हजुर।
एक दिन सबै जानु छ।
जानु छ।
तर जानुभन्दा अगाडि चाहिँ यथार्थ कुरा गरेर जाने हो क्या।
साँचो कुरा गरेर नै जाने हो, केही छाप छोडेर नै जाने हो।
केही छाप छोडेर।
छाप छोड्नु सकेन भने पनि सत्य बोलेर नै जाने हो क्या।
हजुर।
त्यही भएर चाहिँ मैले अब हेर्छु सबको मुखमा मनमा छ, भाका कसैको फुटेको छैन हो।
हजुर।
अन्त अघि तपाईँले प्रश्न उठाउनुभयो राम्रो म्युजिक चाहिँ के गरेर, अन्त म्युजिक चाहिँ यसकै लागि हो, मनभित्रको प्रश्नहरूलाई चाहिँ दर्शाउने माध्यम हो क्या सङ्गीत।
हजुर।
सङ्गीत विश्वको प्राण हो, समाजको आवाज हो, इमोसन।
हजुर, आफ्नो इमोसन्सहरूलाई आउट गर्ने। हजुर।
त्यही भएर चाहिँ मैले के गरेँ, अब टक्कै लेखेँ होइन, 500 रुपियाँ र खसीको मासु रक्सीको झोलले अन्धे गोरु जस्तै भन्नु चाहेको। अन्धे गोरु भन्नु चाहेको चाहिँ के हो, ब्लाइन्डली भन्नु चाहेको क्या मैले।
ओके।
अन्धे गोरु भनेको चाहिँ भैँसी गोरु नसम्झिने त्यो मान्छे हो, जो मान्छे चाहिँ ब्लाइन्डली सपोर्ट गर्छ क्या अरूलाई। तपाईँकोमा गुण पनि छैन, रूप रङ पनि छैन, न के छ, ऊ त मेरो दिदी पो त, ऊ मेरो बहिनी पो त, ऊ त मेरो काकाको छोरी पो त भनेर चेप्नु चाहिँ व्यर्थ हो।
हजुर।
त्यस्तो मान्छेलाई सपोर्ट गर्नु चाहिँ सपोर्ट गर जब उसकोमा गुण छ क्या।
हजुर।
अन्त अन्धे गोरु चाहिँ त्यसलाई भनेको जो चाहिँ आत्थाना बित्थामा क्या समर्थन गरिहिँड्छ, आफू चाहिँ सोच्ने क्षमता छैन उसको, अन्धधुनमा चाहिँ नभए भन्छ। अनि त्यो लेखिदिएँ क्या मैले, लेखेर चाहिँ मैले रेकर्ड गरेँ, भिडियो फोनमा रेकर्ड गरेँ।
हजुर।
अनि यो चाहिँ मैले जो जसलाई पठाएँ क्या,
हजुर।
लेट निलम मोक्तान, भेरी अब एकदमै वरिष्ठ म्युजिक एरेन्जर हो। अहिले त म आफै गर्छु होइन, अब उसको एब्सेन्समा त्यो अस्ति बित्नुभयो।
हजुर।
अन्त उसलाई मैले पठाएँ कि अन्त जो चाहिँ यो गरौँ ल एरेन्ज, यसको डिरेक्सन चाहिँ मै गर्छु भने क्या म्युजिकको। उसले ए भाइ यो त नगर्नु हौ है, नगर है यो गीत त, ए बहुत कन्जु गाली खान्छ तिमीले भन्दा खाओस् न अन्त होइन, सत्य कुरोमा गाली खाँदाखेरि मलाई कुनै केही छैन क्या, लु गर गरौँ भने क्या, अब मानेन क्या ऊ।
हजुर। हजुर। हजुर।
ए त्यसो पो भनेर पटङ टङ टङ लेखिदियो क्या, पटङ टङ लेख्यो।
हजुर।
अन्त होइन गर्नैपर्छ यो गीत भनेर चाहिँ स्टुडियोमा गयो जो जसलाई हामी दाजुभाइ गएर चाहिँ अन्त मैले यस्तो यस्तो भन्छ यस्तो टक्कै म्युजिक गर्दै थियो यहीँ कोठामा, यस्तै कोठामा।
हजुर।
अनि म चाहिँ यता लिरिक्स लेखेको लेखेँ हो, गीत पनि बन्यो, लिरिक्स पनि रेडी, बेलुका रेकर्ड पनि भयो हो सबै।
हजुर। हजुर। ए हजुर, एक दिनमै भएको सबै? हजुर।
त्योभन्दा अगाडि अलिकति बनाइराखेको थिएँ मैले हो, त्यो चिजलाई नै शब्दलाई चाहिँ फेरि मैले त्यही उसले पनि म्युजिक भर्दै थियो, अन्त कहाँ कहाँ के भन्यो त्यो चाहिँ मैले गरेँ।
हजुर। हजुर।
अन्त यहाँ लेख्दैछु, सक्यो, मेरो त लिरिक्स बेसी पनि भएछ, ज्यादा लेखी पठाएछु, सक्यो।
हजुर।
अनि त्यो स्टुडियोमा भयो, अनि रेकर्ड पनि बेलुका 9 साढे 9तिर गऱ्यो होला राति, गरम भएर हो, भेस्ट खोलेर क्या, त्यो भेस्ट खोलेको गरमै भएको थियो नि त हो होइन, त्यो मैले उयो भाइरल हुनुलाई गरेको होइन नि, त्यो भेस्ट खोलेर कि।
अँ, हजुर। हजुर।
अन्त स्टुडियोमा गरमै हुन्छ, जो पनि स्टुडियो गएको छ उसलाई थाहा स्टुडियो कस्तो त होइन, साउन्ड लिक हुन्छ है, गरममा पसिना पुरु पुरु जो जसले गीत गाएको ल आफू जोसेर गाउने हो।
हजुर। हजुर।
अनि तर त्यो गीत गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँले अघि भने कुनै पार्टीलाई बिजाउँदैन भने
हजुर, मतलब कुनै तपाईँले होइन स्पेसिफिक पार्टीलाई डिनोट गरेर यो गीत बनाउनु भएको हो कि यो नेसनल?
यो चाहिँ अब यस्तो हो नि त, नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउने हो गीत हो, नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउने गीत हो भन्नु चाहेको।
हजुर।
मैले कसैको नाम तोकेको छुइनँ नि, अहिलेसम्म मेरो भ्लग हेर्नुहोस् कि कुनै नेताको स्पेसिफिक मैले नाम लेखेको छु, तपाईँ त रिसर्च गर्नुभयो नि मेरो भ्लग होइन, अहिलेसम्म कुनै पनि भ्लग भिडियोमा हेर्नुहोस् कि मेरो, अब त्यो अस्ति सिक्किमको केस त अर्कै हो है, त्यो त अर्कै केस हो होइन, मैले मोदी आयो भनेर त्यो त अब त्यसपट्टि नलैजाउँ, त्योभन्दा बाहेक चाहिँ मैले अरू कसैको स्पेसिफिक नाम तोकेको छुइनँ क्या।
हजुर। गरेँ मैले। हजुर। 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 हजुर।
अन्त यो गीत जहाँसम्म लाग्छ हुन त हो, म अब यो गीत सायद दार्जिलिङ, यो अब हामी दार्जिलिङको भएर यो सायद दार्जिलिङकोलाई लाग्नु सक्छ, तर यो गीत मैले सर्व नेपाली जातिको लागि लेखेको गीत हो।
हजुर।
जनता भन्ने दार्जिलिङमा खालि छैन, नेपालमा पनि जनता छ, आसाममा पनि छ, युके युएसमा छ मेरो नेपाली दाजुभाइहरू, सिक्किमतिर छ होइन, सबैको लागि हो नि त होइन।
हजुर। हजुर। Excuse me.
अब यस्तो बाटो मेरो जस्तो गाउँको बाटो अथवा तपाईँको गाउँ जस्तो बाटो त यो त आसाममा पनि छ त्यस्तो बाटोहरू छ, सिक्किममा पनि त्यस्तो बाटोहरू छ होला।
Excuse me.
रिलेटेड गर्नु सकोस् भनेर चाहिँ मैले युनिभर्सल भनौँ न, सबैको लागि लेखेको गीत हो, कुनै पार्टी पक्षको लागि, Party पक्षको लागि लेखेको गीत चाहिँ होइन।
हजुर। हजुर। Excuse me. हजुर।
तर अब यस्तो हो, मैले अघि भने फेरि हात्ती ठटाएर, ए नाङ्लो ठटाएर हात्ती पनि तर्साउँछ नि त होइन।
हजुर।
अब यो गीत यदि नेपालबाट रिलिज हुनु हो भनेदेखि पनि यो गीत यहाँ पनि लागु हुन्थ्यो नि। गीत त गीतै हो नि त, चाहे दार्जिलिङबाट निकाल कि तिमी आसामबाट निकाल कि चाहे युके लन्डनबाटै निकाल न, यो त सबैको लागि भ्यालिड हो नि त।
हजुर।
अन्त अब त्यसमा मान्छेले टिप्पणी गर्छ भने त मैले भन्नु के छ,
अनि तपाईँले यो गीत जब लेख्नुभयो होइन, अन्त रिलिज गर्नु अगाडि चाहिँ घरमा डिस्कस गर्नुभएको थियो कि तपाईँको पापाले?
हजुर म गरिनँ। बाबाले चाहिँ मलाई एकदम के हो भने धागो चुटेको बुद्धि जस्तै म चाहिँ धागो चुटेको गुडी जस्तै हो।
हजुर।
बाउले भन्यो तँ तेरो लाइफ जेसुकै गर भन्छ मलाई फेरि।
हजुर।
म अहिले अब आमा छैन न, दुःख लाग्छ। अब बाउलाई मैले खुसी पार्नु सक्छु सक्दिनँ, अघि मैले भनेँ नि, थाहा छैन।
हजुर।
तर म यति चाहिँ भन्छु, मैले उसलाई राम्रो गर्नु सकेन भने उसलाई नराम्रो चाहिँ गर्दिनँ, दुःख पनि दिँदिनँ, म दिँदिनँ जति सक्दो चाहिँ।
दुःख पनि दिएको छैन। हजुर।
अन्त बाउले पनि अहिले मलाई भन्छ होइन, ए तँ आफ्नै, म किनभने आफ्नै ढङ्गको मान्छे हो नि त सानैदेखि होइन, कालेबुङ जान्छु भनेर एनजेपी जाने मान्छे म हो।
हजुर। हजुर।
उटपटाङ उटपटाङ काम गर्ने मान्छे होइन। अब त्यो कतिवटा कुरा भन्दिनँ, तर पनि
अनि पापाले तपाईँको गीत सुनेर चाहिँ होइन कस्तो खालके रियाक्सन?
के रियाक्सन गर्नु भएन।
ओके।
बाउलाई थाहा छ क्या यो सुकुको भित्रको के भन्नु, अब गुण भनौँ न, त्यस्तो केही भन्नु भएन, भन्दैन पनि, बरु कराउँछ, तेरो युट्युब म निकाल्छु भन्छ घरिघरि।
हजुर। हजुर। हजुर।
बिचरा बाबाहरू हो नि त, भन्छै भन्छ, तर अब त्यस्तो केही गीत हो नि त, तिमी त्यो पोलिटिक्स नहेर न, त्यसलाई गीत सम्झेर इन्जोय गर न, भइगयो त अन्त।
हजुर। हजुर।
किन बिचमा? अन्त मैले कतिले भन्छ नेतालाई भनेको भन्छ, ल मैले लु नेतालाई भनेँ अरे, अब नेता भन्ने शब्द त युनिभर्सल शब्द हो है, कि कसो
युनिभर्सल शब्द। यस। अब होइन, टिपिकली तपाईँले अब यहाँबाट गीत निकालेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो।
टिपिक लाग्नु सक्छ, लाग्नु पनि पर्यो होइन।
हजुर। हजुर।
किनभने अब यहाँको गीत मैले भने त यो गीत सायद नेपालबाट रिलिज भएको भए पनि लाग्नु त लाग्थ्यो नि त, किन लाग्दैन?
लाग्थ्यो।
अहिले लागिरहेको छ नेपालकोमा, यो गीत नेपालमा भाइरल हुँदैछ बिस्तारै बिस्तारै, त्यहाँ लाग्दैछ।
हजुर, हजुर।
अब सिक्किममा त अलरेडी लागिसक्यो गीत है होइन।
हजुर।
तर म चाहिँ यति भन्छु, गीत हो, गीतलाई पोलिटिकली नहेर ल, तर गीतलाई गीत जस्तो पाराले हेर न, भइगयो त अन्त।
हजुर।
मैले कसैको नाम पनि तोकेको छुइनँ, कसैको प्याक चाहिँ होइन अब नाम तोकेर पनि गरेको छुइनँ।
हजुर।
अब कतिवटा के हुन्छ होला, तर अब मैले त्यस्तो अहिलेसम्म कसैलाई बिग्रेको जस्तो लाग्दैन। अब बिस्तारै बिस्तारै यो गीतले त अब पो पक्रिँदैछ त, रफ्तार भनौँ न, यो गीतले चाहिँ अब रफ्तार पक्रिँदैछ।
हजुर। हजुर।
अनि मैले त्यहाँ मान्छेले भन्नेले भन्छ, अब के के भन्छ भन्छ नि, नसुनेको याद कुरा याद गर्ने के गर्नु।
हजुर।
मैले के भन्नु आँटेको थिएँ बिर्सेछु फेरि माथि
सो तपाईँ एउटा अब पब्लिक फिगर है, एउटा तपाईँले कन्टेन्ट क्रिएसन गरेकोदेखि है, अब हामीले नर्मली के भन्छ, अब पोलिटिकली इन्भल्भ नहुनु भन्छ नि त होइन। अब यसमा चाहिँ तपाईँले कस्तो खालके विचार राख्नुहुन्छ अब होइन, एज अ कन्टेन्ट क्रिएटर है? अब भन्छ नि कि घरबाट पनि भनिरहेको हुन्छ, यसरी पोलिटिकली कुराहरू टपिकहरू ननिकाल्नु यसरी भ्लगतिर कन्टेन्टतिर भन्छ नि।
भन्छ।
अनि तपाईँले चाहिँ यसमा अब एउटा आवाज उठाएर है अब।
होइन, मैले भ्लग गरेँ तापनि मैले पोलिटिकल्ली कुरा गरेँ, मैले नाम तोकेर गरेको छु र अहिलेसम्म।
हजुर।
मैले अघि त्यही त भनेँ, डियर जनता, चाहे गीत होस् चाहे भ्लग होस् न, मैले कसै अहिलेसम्म हेरेर त बरु अरूले गर्छ गर्दैन मलाई थाहा छैन है, अरूले प्याच्चै भनिदिन्छ होला, त्यो उनीहरूको आँटको आँट पनि भनौँ कि अब होइन, मनमा राखेको प्रश्नहरू।
हजुर। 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 हजुर।
तर मैले अहिलेसम्म चाहे भ्लग होस् कसैलाई बिजाउने गरेको छुइनँ क्या, कसैले अब प्याच्चै भनेर उसको मन दुखाउनु पनि छैन मलाई, तपाईँको मन दुखाउनु पनि छैन।
हजुर। हजुर।
तर जे पनि भन्छु इन्डाइरेक्टली सत्य कुरा भन्छु, भनिरहेको छु, अहिले पनि भन्छु, भविष्यमा पनि भन्छु,
हजुर। हजुर।
युनिभर्सली भन्छु, किन मन दुखाइरहनु, तर भएको कुरा चाहिँ भन्छु, सत्य कुरा
सो अब यो पोलिटिकली कुराहरू भइरहेको बेलामा है, तपाईँलाई म अझै एउटा क्वेसन रेज गर्नु।
भन्नु।
What is Gorkhaland for you? Like अनि हाम्रोमा अब गोर्खाल्यान्ड आयो भने पनि अब करप्सन भइ नै रहन्छ कि अब त्यसलाई हामीले छुट्याएर लाइक नन करप्सन पनि हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब यस्तो हो कि मैले अघि तपाईँलाई भनेँ नि, अब गोर्खाल्यान्ड के हो अथवा गोर्खाल्यान्ड भयो भने पनि यस्तो करप्सन भइरहन्छ भइरहँदैन भन्छ नि।
हजुर, हजुर।
संसारको सबैभन्दा पहिलो किताबमा पनि के लेखेको थियो अरे थाहा छ? पहिलो किताब है, संसारको सबैभन्दा पहिलो किताब भने कुन जमानाको छ होला, त्यहाँ पनि के लेखेको थियो अरे, नचोर्नु ल नढाँट्नु ल लेखेको थियो अरे।
जमाना।
भनेपछि त्यो जमानामा पनि चोर्थ्यो क्या मान्छेले,
हजुर।
चोर्थ्यो नै त्यो लेख्यो। भगवान् बुद्धले के भन्छ,
हजुर।
नढाँट्नु कसैको, नचोर्नु, किन भन्थ्यो? त्यो जमानामा चोर्थ्यो त भगवान् बुद्धले भनेछ।
हजुर।
क्राइस्टले के भन्छ, जिजस क्राइस्टले त्यही कुरा भन्छ नि, कसैको मन नदुखाऊ, सबैलाई आफ्नो जस्तो गर।
हजुर।
किन भने त्यो जमानामा मान्छेले अत्याचारै गर्थ्यो नि त अरूले अरूलाई, यो त मान्छेको प्रवृत्ति हो नि त।
ब्लडमै छ।
आज मलाई राम्रो लागेको चिज उसलाई नराम्रो लाग्छ, उसलाई नराम्रो होइन राम्रो लागेको चिज मलाई नराम्रो सक्छ।
हजुर। हजुर। नराम्रो लाग्छ।
अनि यो त ह्युमन मान्छेको प्रवृत्ति हो नि।
हजुर।
आज मेरो गीत अब त्यहीपट्टि गयो फेरि कुरा हो, कुनै पनि कुरा होस् न, तपाईँलाई राम्रो लागेको चिज मलाई राम्रो लाग्दैन, मलाई राम्रो लागेको चिज तपाईँलाई राम्रो लाग्दैन, कुरा त्यति खालि हो।
हजुर। हजुर। लाग्दैन।
यो त भइरह नै रहन्छ नि।
हजुर।
तर अब यस्तो चाहिँ गर्नु सकिन्छ, कन्ट्रोल चाहिँ गरिनु सकिन्छ क्या।
हजुर।
कसरी भन्नाले अब त्यो जमानामा होइन, अब सिद्धार्थ गौतमको जमानामा त उसले हिँडेर हुन्छ कि कसरी हुन्छ, 40,000 कति फलोवर्स भनौँ न बुद्धिस्टको थियो भने, अहिले त सोसियल मिडियाको जमाना हो, एकै रातमा तिमीले त्यो मेसेज पुऱ्याउनु सक्छौ।
हजुर। हजुर।
भनेपछि त्यो सोसियल मिडियालाई राम्रो प्रकारले युज गर क्या, राम्रो प्रकारले सोसियल मिडियालाई युज गऱ्यो भने नि राम्रो हुन्छ।
युज गर्नु।
त्यति त्यो चाहिँ कन्ट्रोल हो, मानसिकता भरिदियो भाइ बहिनीहरूलाई।
हजुर।
कतिले भन्छ नि पोलिटिक्समा नजाऊ भनेर, मैले पोलिटिक्सको कुरा गर्छु होइन है, फेरि गर न, राम्रो प्रकारले गर न।
हजुर। हजुर।
राजनीति भनेको त बिहान उठेको दिनको बेलुकासम्म नीति हुन्छ क्या
हजुर।
होइन। आज चिया खाँदैछु दुईजना, तपाईँ र म चिया खाँदैछु, तपाईँलाई अलिकति कम्ती दिनु, मलाई अलिकति बेसी दिनु, त्यो पनि त नीति नै हो होइन र?
हजुर।
तर त्यो राम्रो नीति होइन नि त, बराबर गरौँ न, त्यो चाहिँ राम्रो नीति भयो नि त।
हजुर। इक्वल है।
म त भाइ बहिनीहरूलाई भन्छु, फ्रस्ट्रेटेड भयो भने किन बस्नु भन्दाखेरि जाऊ बिजनेस गर, व्यापार गर। हुन त म आफै व्यापारी होइन, अनि मेरो लाइफ आफ्नै छ।
हजुर।
म चाहिँ त्यही भन्छु, औ पोलिटिक्स पनि गर न, अन्त पोलिटिक्स पनि गर, गर्नु पऱ्यो नि।
हजुर।
अब पनि त्यो बुढे मान्छेले राज गरिभयो भने त युवा नेतृत्व चाहिँ कसले गरिदिने, भविष्यमा चाहिँ कसले गरिदिने लु भन्नुहोस् त।
हजुर।
अहिले त जे जस्तो भए पनि भना भइरे भए पनि गर्दैछ नि त, हाम्रै मान्छे छ, सकारात्मक गरौँ न, हाम्रो मान्छे छ।
हजुर।
अब पछि तपाईँ हामी होइन बुढेसकालमा त्यसले चाहिँ कसले गरिदिने त? त्यसले त गर्नु पर्छ अबको पुस्ताले होइन।
हजुर।
अब चाहिँ नयाँ आउनु पऱ्यो नि त हौ, निस्वार्थ भावनामा आउनु पऱ्यो, साँचो पढेको मान्छे जसले सत्य कुरा गरोस्।
हजुर।
तर यहाँ त फेरि सत्य कुरा गऱ्यो भने पनि फेरि राम्रो कुरो कुकुरलाई के अरे घिउ पस्दैन भन्छ नि, सत्य कुरा गरेर फेरि यहाँ त मान्छेलाई फेरि रिस पो उठ्छ फेरि कि।
हजुर। हजुर।
तर मैले भन्न चाहेको, म चाहिँ केटाहरूलाई भाइ बहिनीहरूलाई भन्छु, आफ्नो काम आफ्नो जग्गा हो, तर सिक्नु चाहिँ पर्छ है, कुनै पनि चिज सिक्नुपर्छ औ म त भन्छु, तर राम्रो प्रकारले।
हजुर। हजुर। हजुर।
त्यो मान्छेले राजनीति त गरे नि, तर खालि आफ्नै भन्ने गरे भने मजा आएन नि त।
मजा आएन।
तर राजनीति गर, राम्रो प्रकारले राजनीति गर्नुहोस्। भाइ बहिनीहरूलाई म त्यही भन्छु, अबको आउने केटाहरूलाई औ बनिनु पऱ्यो नि त लिडर, युवाबाट बनिनु पऱ्यो लिडर। कि अब पनि त्यही पर्खिरहने माथिकै हुँदैन नि त, नयाँ पनि त आउनु पऱ्यो।
हजुर। अन्त हजुर।
म चाहिँ त्यही भन्न चाहन्छु भाइ बहिनीहरूलाई, इन्सपायर हुनु पऱ्यो, तर गरेपछि राम्रो गर।
अनि तपाईँको यो जुन चाहिँ गीत आयो है, डियर जनता, अनि 1.0देखिको अब 3.0सम्म आइसकेको छ होइन।
हजुर,
अनि तपाईँलाई यसमा तपाईँको ब्याकल्यास अब होइन, डिएम्स आयो होला तपाईँलाई होइन, कमेन्ट्सहरू आयो होला, अनि यसमा अलिकति तपाईँले त्यसको पनि उयो तपाईँको अब कस्तो खालके थियो रियाक्सन होइन, तपाईँले कस्तो प्रकारले रिप्लाई अनि त्यसलाई क्ल्यारिफाई चाहिँ तपाईँले कस्तो प्रकारले गर्नुहुन्छ होला?
मैले जब डियर जनता गीत निकाल्दाखेरि मैले यो सोचिनँ कि मेरो गीत माथि जाओस् भनेर कहिले सोचिनँ।
हजुर, हजुर।
मैले यो सोचेँ कि यो गीत चाहिँ अरूले रिलेटेड गर्नु सकोस् र उसको आफ्नो गाउँलाई उसले आफ्नो आवाज उठाउन सकोस्
हजुर।
भन्ने प्रकारले गरेको क्या। मेरो गीतले कसैको गाउँघरमा लाग्छ, सहर होस्, बजार होस्, कमान होस्, बस्ती होस्, त्यो मान्छेले, त्यहाँ जग्गाको मान्छेले त्यो गीत सुनेर चाहिँ उसले आफ्नो गाउँको उद्धार गरोस्, उसले आफ्नो गाउँलाई विकास गरोस्, उसले आफ्नो गाउँलाई सुधारोस्, समाजलाई राम्रो होस् भनेर चाहिँ त्यो सोचेर चाहिँ मैले गीत बनाएको क्या।
हजुर। हजुर।
भाइरल हुन्छु भनेर होइन,
हजुर।
कुरा सिधै छ, त्यति नै हो। अब यस्तो हो नि त, फेरि कतिले चाहिँ के भन्छ, नेतालाई खालि मैले त जनतालाई पनि त भनेको छु, भनेको छुइनँ र प्यारेन्ट्सलाई पनि त भनेको छु, आमा बाबा बिर्सिगयो, मम्मी ड्याडी सिक्यो भने चाहिँ के हो?
हजुर। हजुर।
भाषाको कुरा गरेको नि त मैले। आमा बाउलाई यो भन्नु चाहेको कि आफ्नो नानीलाई अङ्ग्रेजी सिकाऊ, बङ्गाली सिकाऊ, सिक्नुपर्छ सबै, तर आफ्नो मातृभाषालाई पनि मातृभाषा पनि सिकाउनु भनेर मैले नानीहरूलाई भन्नु चाहेको हो नि त।
हजुर।
यो कुरामा चाहिँ किन अडियन्सहरूले बोल्दैन, खालि पोलिटिक्समा किन लान्छ यो गीत?
हजुर। हजुर। त्यही त्यो हजुर।
मैले भनेको छु जमिन नबेच भनेको छु त, अन्त भनेको छु जमिन नबेच भनेको छु।
हजुर।
सायद दार्जिलिङको त अब के कुरा गर्नु, सबैभन्दा पहिलो भ्लगर मै भन्छु ठोकेर, जसले चाहिँ जमिन नबेच भनेर खुल्लाआम भनिदिएको क्या मैले। तपाईँ रिसर्च गरेर हेर्नुहोस्, त्यसपछि भन्यो होला अरूले, भन्छ, भन्नु पनि पर्छ।
हजुर।
मैले त बाटो खोलिदिएको हो, मैले गीत बनाएँ नि, मैले त बाटो खोलिदिएको हो।
हजुर। हजुर।
अब आउने कलाकारहरूले उठाएर लानु पऱ्यो आफ्नो गाउँको आवाज। त्योभन्दा अगाडि थिएन नि त, सायद थियो थिएन मलाई थाहा छैन होइन, तर यदि थिएन भने चाहिँ मैले अब बाटो खोलिदिएको छु, कुलो काटेको छु।
हजुर। हजुर।
लु जाऊ, अब चाहिँ गाउँ गाउँमा जो जसको पनि प्रब्लम छ, चाहे कविता होस् लेखिदेऊ,
हजुर।
गीत होस् बनाइदेऊ, त्यो प्रकारले चाहिँ लानु पऱ्यो नि त। अन्त मान्छे चाहिँ त्यही खालि लान्छ, कुनै के खसीको मासु होइन, अन्त जनतालाई भनेको चाहिँ बुझ्दैन त मान्छेले।
हजुर।
टूमा कति राम्रो डियर जनता थ्रीमा मैले लास्टमा सुन्नुहोस् त, लास्टको भर्स सुन्नुहोस् त थ्रीको,
हजुर। हजुर।
बेकारी नबन, व्यापारी बन न। आफूलाई बेकारी नै भरिबस्ने, अब पढेर कामै दिएन सरकारले भनिबस्ने, व्यापारी बन न, बिजनेस गर, बिजनेसमा कति छ होइन?
मैले सुनेको छु, हजुर। त्यही त। हजुर।
त्यो मैले मोटिभेट गर्नु चाहेको नि त। दुःख त मसँगै छ, उसको तपाईँको दुःख तपाईँसँग छ, उहाँको दुःख उहाँसँगै छ, तर कमसेकम मोटिभेट त गर्नु सक्यो, आफूले आफूलाई मोटिभेट त गर्नु पऱ्यो, अरूलाई मोटिभेट गर्ने गीत।
हजुर।
यस्तो गीतलाई चाहिँ किन हाइलाइट गर्दैन? जो मान्छेले मेरो खसेको मान्छे भनेर विरोध गर्छ, अब गर्ने त गर्छ, तर त्यस्तो मान्छेले मेरो डियर जनता थ्रीलाई चाहिँ किन सपोर्ट गर्दैन? कुरा त्यहाँ पनि छ है फेरि। किन रोटी भने एक पाटा खालि सेकेर हुँदैन है, दुई पाटी सेक्यो भने खालि पाक्छ है। अन्त म चाहिँ तपाईँहरूलाई यही भन्नु चाहन्छु, तपाईँहरू एउटा अडियन्स हुनुहुन्छ होइन, सुब्रोको यस्तो गानाहरू पनि हाइलाइट गर्नु पऱ्यो क्या, सकारात्मक। सकारात्मकमा त छँदैछ, तर त्यसलाई नेगेटिभ खालि होइन, पोजिटिभली पनि हेर न के कुरा सिक्दैछौ त्यहाँबाट।
हजुर। हजुर।
अब नेगेटिभै हेरिबस्यो भने त भगवान्को पनि दोष देख्छ है भाइ, फेरि नेगेटिभै हेरिबस्यो भने ढुङ्गाको पनि दोष देख्छ त्यहाँदेखि, भगवान्को पनि दोष देख्नु थाल्छ, अनि नेगेटिभै भइबस्ने। त्यो डियर जनतामा मैले हेर्नु त पार्ट पार्ट कस्तो कस्तो कुरा गरेको छु, गुन्द्रुकको झोलको कुरा गरेको छु, आफ्नो रहनसहनको कुरा गरेको छु, आफ्नो मौलिकताको कुरा गरेको छु।
त्यही त। हजुर। हजुर। हजुर।
डियर जनता टूमा हेर्नुहोस् त्यही छ होइन, भाइ बहिनीहरूको लागि यस्तो त्यस्तो बाटो हेऱ्यो, रियालिटीको कुरा गरेको छु।
हजुर।
थ्रीमा हेर्नुहोस्, व्यापारी बन केटा हो, पढेर बेकारी, खालि बेकारी भयो भने नबस, गीतबाट हुन्छ कि जेबाट हुन्छ होइन। म त रफ टफ मान्छे छु है, घरमा बस्दा पनि रफ एन्ड टफ हो, सोद्धा पनि हुन्छ।
हजुर। हजुर।
कोही बेला अब मुसाको जस्तो।
हजुर, हामीले देखेको छौँ।
त्यस्तो गीतहरूलाई चाहिँ किन चाहिँ ध्यान दिँदैन त अडियन्सले?
हजुर।
यो त दुर्भाग्यवशको कुरा हो नि त हौ, खालि नेगेटिभ कोट्याइबस्यो भने कहाँ हुन्छ, हुँदैन नि।
हजुर।
र म यही भन्न चाहन्छु जति पनि अडियन्सहरू छ होइन, सुब्बु ब्रोको त्यो खालि पोलिटिक्सले खालि नहेर होइन, पोलिटिकली खालि नहेर, नहेर भनेको हेर, तर सुब्बु ब्रोको त्यो अरू गीतहरू पनि हेर, अरू लाइनहरू पनि हेर।
हजुर।
अन्त आदि सरको गीत सुनेर त कहाँ फुल कथा बुझ्छ त हौ भाइ
राइट।
होइन? मुना मदन पढ्नु लागि तिमी एउटा पङ्क्तिले भनेर हुन्छ? मुना मदन बुझ्नु लागि फुल पढ्नु परेन, फुल पढ्यो भने मुना मदन पनि बुझ्छ, लक्ष्मीप्रसाद देवकोटाको जीवन कहानी पनि बुझ्छ।
ओके, that means तपाईँले जुन चाहिँ यो गीत रिलिज गर्नुभयो, यो कुनै फेम, कुनै
के फेम किन? फेमको लागि गर्ने भए त मैले भने त फेमको लागि गर्नु, पैसाको लागि गर्नु हो भने त म त के के गरिसक्थेँ होला है साथी
हजुर। साथीलाई भनिदिनुहोस् है।
होइन? It's a very creative क्या, भनिदिउ न।
हजुर।
अब फेमको लागि हो भने त
फेमको लागि गर्नु हो भने मलाई एआर रहमानबाट टिमबाट कल आएको,
अब ऊ त एकदम
रियली?
म्युजिक गर्नुपर्छ, you have to come Mumbai.
हजुर।
अहिले पनि बोलाउँछ, बेङ्गलोर आऊ, म जाँदिनँ क्या, किन मलाई यो गाउँको, यो ठाउँको, यो भाषालाई
तर ऊ चाहिँ आफ्नो भाषा संस्कृति।
एआर रहमानको
टिम वर्कले कल गरेर चाहिँ बोलाएको। 6 महिना भयो अगाडि।
तपाईँको त फाइनेस्ट दामी छ नि त।
सक् होइन, सक्छु नि।
हजुर।
हिजो अस्ति पनि न्युजिल्यान्ड जानु थियो क्या मलाई, अगस्त 10 तारिक न्युजिल्यान्ड जानुपर्छ, त्यहीँ बस्ने हो, त्यहीँ म्युजिक गर्ने हो भनेर।
हजुर। हजुर।
म जाँदिनँ क्या, मलाई यहाँको गाउँको भाका, यहाँको खेतबारीको आली आली, मकै फलेको, धान उम्रेको, यहाँको दुःख कष्ट, म हुर्किएको, मेरो भाषा, मैले जुन भाषामा आमा भन्नु सिकेँ, यो भाषा यहीँ म गर्छु क्या।
हजुर। यहाँकै लागि।
अब म पनि मुम्बई गएँ है फेमको लागि, पैसाको लागि भनिदिनु, भोलि पछि जो पनि नयाँ कलाकार जन्मिन्छ नि, उसले के सोच्छ, ए दार्जिलिङमा बसेर गीत नहुने रहेछ भनेर सोच्छ, ए कलकत्तै जानुपर्ने रहेछ, बम्बई जानुपर्छ भनेर डिमोटिभेट हुन्छ क्या।
हजुर।
तर आज म यहाँ बसेर मैले कुनै म्युजिक गर्दैछु भनेदेखि भविष्यका आउने भाइ बहिनी म्युजिसियनले के भन्छ, ए हेर्न सुब्बु ब्रोले त यहाँ म्युजिक गर्दो रहेछ भने हामी पनि सक्ने रहेछ भनेर एउटा के हुन्छ, ऊर्जा आउँछ क्या उसलाई।
हजुर। मोटिभेसन, हजुर।
सुब्बु ब्रोले यही बस्तीमा बसेर, एउटा कोठाभित्र बसेर, यही जग्गामा यही धाराको पानी खाएर गीत बनाएर हुँदो रहेछ भनेदेखि हामी पनि सक्छौँ, हामी मुम्बई जानु पर्दैन रहेछ भनेर उसलाई के हुन्छ, ऊर्जा आउँछ क्या, आत्मबल आउँछ।
हजुर। अब त एउटा मोटिभेसन।
तपाईँ जति पनि हेर्नुहोस् न, ठुल्ठुलो कलाकारहरू यो भूमिबाट जन्मिनु सबै बाहिर छ, एक दुईजना खालि होला जो पनि छ, फेरि उसको कुकुर गन्ती छैन फेरि कलाकारलाई हान्ने।
हजुर।
त्यही त भने त, कलाकार हो, कुकुर आयो कि बिरालो आयो, हाम्रो मान्छेको मानसिकता त्यही हो, सबैलाई भनेको छ होइन फेरि।
हजुर। हजुर। हजुर।
अब मलाई भनेको रहेछ भने अडियन्सले बुझ्छ भने त्यो तपाईँकोबाट सबैलाई भनेको होइन, तर जो पनि छ क्या, जो पनि ईर्ष्या गर्छ, डाहा गर्छ, आरिस गर्छ नि, उसलाई भनेको रेस्पेक्ट गर्नुपर्छ क्या।
हजुर, हो त। हो त।
त्यही भएर चाहिँ मैले फेमको लागि होइन यो गाना, चाहे जुनै पनि गाना निकालौँ, कुनै पनि भविष्यमा म भिडियो बनाऊँ, भ्लग बनाऊँ, गिटार बजाऊँ, फेमको लागि होइन क्या।
हजुर। हजुर। यो पनि एउटा,
अब कसैले प्रुभ गर्छ मेरो लागि फेमको लागि, मलाई खाँचो पनि छैन, ल प्रुभ गरिबस्छ तिमीहरू
हजुर, यो पनि एउटा क्ल्यारिफिकेसनै हो हाम्रो अडियन्सको लागि है। सो तपाईँले एउटा सानो भए पनि आफ्नो राखिदिनु भयो, यो चाहिँ एउटा फेम पैसाको लागि चाहिँ तपाईँ अब एउटा के अरे फेमस हुनुको लागि त्यो सबको लागि गर्नुभएको होइन भनेर है।
होइन नि।
सो उहाँले पनि, मिस्टर लेप्चाले पनि केही भन्नुहुँदै थियो, अनि तपाईँले पनि अलिकति भनिदिनुहोस्।
होइन, त्यही भन, के भन्छ,
अब हामी त अलिकति सानो अब कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ सोच चाहिँ बहुत सानोदेखिको म्युजिकमा,
पैसा कमाउनु हुँदा होइन।
हजुर।
त्यो पनि कस्तो म्युजिक भन्दाखेरि चाहिँ ट्रेडिसनल कल्चरल यताको जो म्युजिक छ नि हाम्रो नेपाली म्युजिकमा चाहिँ हामीले फोकस दिने।
हजुर हजुर।
र यहाँ मेरो साथीको सोच चाहिँ के छ भने उसको चाहिँ बाहिरको म्युजिक होइन ध्यान नदिने, घरिघरि त दिमाग तताउँछ कि भन्छ अब म नेपाली म्युजिक छोडिदिन्छु भन्छ क्या, रिसाएर बेलुका सुत्छ हो, अब म भोलिदेखि नेपाली छोडिदिन्छु। बिहान त फेरि के हुन्छ, अब आफ्नो भाषा हो नि त, मातृभाषा हो होइन, उसले भनेको जस्तो जस्तो आफ्नो आमा भन्ने शब्द, बाबा भन्ने शब्द सिक्यो, मातृभाषा प्रेमी भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ पाखा जानु देखेको छैन।
हजुर। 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 होइन, देख्छ त्यो अथेन्टिसिटी हुन्छ नि तपाईँको त्यो।
अनि म बोल्छु नि, I can speak English fluently क्या, बङ्गाली पनि बोल्छु, हामी बङ्गला कथा बुझ्दै पारले, हिन्दी पनि बोल्छु
हजुर। हजुर। हजुर।
খুব ভালো বলতে পারবে।
होइन, होइन बोल्छु होइन। सिक्नु, भाषा सिक्नु के ठुलो कुरो,
हो त।
हजुर।
राम्रो कुरो हो भाषा सिक्नु त।
अनि तपाईँले भन्नुहुँदै थियो त, you listen Assamese music also न?
गाउँछु त म आसामिज, अस्ति ट्राई गर्दै थियो तर होइन, साउथको पनि गीत, अनि के राम्रो कुरो हो नि त।
हजुर। हजुर।
तर आफ्नो भाषा छोड्नु त घिनलाग्दो कुरो होइन।
हजुर।
के कसो भन्नु चाहिँ अब मैले अरूको अब कुरा गरेको जस्तो हुन्छ, सबैलाई भनेको होइन फेरि।
ठिकै।
म नेपाली बोल्दैछु, मेरो गाउँको दाजुभाइ नेपाली बोल्दैछ, ऊ बाहिर गयो, कहीँ गयो, दुःखले गयो सुखले गयो, मलाई त्यो आफ्नो आफ्नो टपिक अर्कै हो।
हजुर। हजुर।
उसले गएर अङ्ग्रेजी सिक्यो, कुनै के भाषा सिक्यो, अन्त ऊ गाउँ फर्किन्छ एक वर्ष बाद, दुई नेपाली बिर्सिनु जस्तो गर्छ कतिले।
हजुर।
देखेको छु त्यस्तो मान्छेहरू, मेरो जीवनमा छ त्यस्तो मान्छेहरू, पर्सनली भन्नु सक्दिनँ म।
हजुर। हजुर।
काँटावाला सब्जी पकायो भने इस्कुसलाई
छ नेपाली हो जो हो,
यो खुजुलीवाला पेड के हो भन्छ,
ऊ एक दुई दिन बाहिर गएर केही भाषा सिक्छ, अन्त आएर यहाँ क्या देखाउँछ,
हजुर। त्यो प्रिटेन्ड गरेको जस्तै देखा देखा।
खुजुलीवाला पेड काटो।
आफ्नै भाषालाई डोमिनेट गरेको जस्तो होइन।
हजुर।
अन्त के अन्त त्यही त भन्नु चाहेको, मातृभाषालाई माया गर्नु पऱ्यो नि त हौ।
हजुर।
अब अरूकै कमेडी हेर न, उसले सायद जुन 10वटा भाषा बोलिरहेको हुन्छ कि, तर घरमा उसले आफ्नै मातृभाषा बोलिरहेको हुन्छ अरूले।
बोलिरहेको हुन्छ।
यो त सिक्नु परेन, हेरेर पनि सिक्नु पऱ्यो नि त हौ।
हजुर।
यदि हेरेर पनि अरूको हेरेर पनि सिक्दैन भने चाहिँ अब के भन्नु भाइ, एक डाडु पानीमा डुबेर मर, कुरा सिधै छ। हेरेर पनि सिक्दैन भने चाहिँ सबै अब आमाले जन्मिने बित्तिकै सलक्क त मलाई पनि कहाँ ल्याएको त, ल तँ म्युजिसियन बन भनेर होइन र नि त, सिक्नु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त।
हो त। तपाईँले पनि सिकेर जिरोदेखि स्टार्ट गर्नु।
र जे जस्तो भने भाषा भनेको चाहिँ अब एकदम ठुलो होइन। अब म भाषा उयो विज्ञान पढ्दैछु अहिले, स्टडी गर्दैछु होइन, पढ्छु म, यो होइन कि अब मलाई मन लाग्यो पढ्छु, फेरि मन लाग्यो पनि पढ्दिनँ, फेरि मेरो आफ्नै विषय, फेरि मेरो आफ्नै स्वतन्त्रता छ।
ए हजुर। हजुर।
तर जस्तो जस्तो भए नि भाषालाई माया गर्नुपर्छ। तपाईँ साउथमा जानुहोस् न, साउथको मान्छेहरूसँग धेरै बोल्छु नि म, कहाँ नेपालीसँग खालि बोल्छु त।
हो त।
मेरो थुप्रो छ, बिहारी फ्रेन्ड्स छ, भोजपुरी छ, अब बिहारी भोजपुरी एउटै होइन, बिहारको साथी छ, पन्जाबीहरू छ मसँग बोल्ने, पाकिस्तानी पठानहरू छ मसँग बोल्ने, बेङ्गलीहरू त यति बेला छ साथी मेरो।
एउटै हजुर। हजुर।
अलिक हामी चाहिँ न्यारो माइन्डेड हुनु हुँदैन क्या कतिवटा कुरामा, अलिक एक्सप्लोर नेपालीमा के
हो त। होइन, तपाईँ त्यो म्युजिकले गर्दा पनि सबै कम्युनिटी, हजुर, मान्छेहरू, हजुर, जोडिनु भएको
कनेक्टिभ छु नि त म, कनेक्ट छु होइन, गर्नु छ। अन्त घरिघरि रिस उठ्छ क्या मलाई, नेपालीले त्यस्तो आफ्नै भाषाले कति अब मेरो जीवनमा घटेको कुरा खालि भनेको है, फेरि देखेँ त्यस्तो मान्छे पनि देखेको छु भन्ने कुरा नि।
हजुर। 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 हजुर।
नानी, उसको नानी अहिले अङ्ग्रेजी बोलिरहेको छ क्या। अब अस्ति त्यो कुरा के गर्नु होइन, नाम पनि लिँदिनँ म, एउटा नानी रहेछ, मैले खेलाउँदै थिएँ, अन्त नानी तिमी कहाँको भन्दा ऊ अकमक्यो क्या, अकमकै नानी तिमी कहाँको भन्दा अकमक्यो।
हजुर।
अन्त उसलाई मैले सोधेँ तिमी बाहिरको हो भनेर सोद्धा पनि ऊ अकमक्यो।
हजुर।
अन्त मैले अलिक अन्त त्यो नानीले फेरि अप्ठ्यारो पाराले नेपाली बोल्यो क्या। अन्त त्यहाँदेखि मैले भने तिमी नेपाली हो भनेर त हो अरे, कुन जात हो भन्दाखेरि उसले।